हाम्रो आफ्नै बोलीले समस्या निम्त्याउनुमा हामी सबै जिम्मेवार छौँ। जताततै कुरा गर्ने बानीले हामीले धेरै पटक समस्यामा पार्छ। कयौँ पटक यस्तो हुन्छ कि अब हामीले भनिसकेका छौँ, नचाहिने भए पनि गर्नै पर्छ भन्ने लाग्छ। अब मुखले जे भनियो त्यसलाई कसरी परिवर्तन गर्न सकिन्छ त? आफ्नै धेरै कुरामा हामी आफै उल्झनमा पर्छौँ। धेरै पटक रिसाएर कसैलाई यस्ता शब्द भनिदिन्छौँ जसको लागि पछि पछुताउँछौँ। तपाईँले क्रोधमा भन्नुभयो, तर सामुन्नेले ती कुराहरू बिर्सन सक्दैन। तपाईँलाई सायद यो अनुभव पनि हुँदैन कि तपाईँका शब्दहरूले उसको हृदयमा के प्रभाव पारेको छ। धेरै पटक मुखबाट निस्केका शब्दहरू सम्बन्धहरूलाई पनि तोड्छन्। त्यसैले शब्दहरू सावधानीपूर्वक बोल्नुहोस्। शब्दको हात नपर्ने हुन्छ। एक शब्दले आशीर्वाद पनि दिन सक्छ, एक शब्दले घाउ बनाउन सक्छ। तपाईँको एक शब्द कसैको जीवनभरको घाउ बन्न सक्छ र तपाईँको एक शब्द कसैको जीवन जिउने कारण बन्न सक्छ। तपाईँ विचार गर्नुहोस् कि तपाईँको बोली कस्तो छ। धेरैजसो मानिसहरू भन्छन् कि हामी त सत्य भन्छौँ, यदि कसैलाई चिल्लो लाग्छ भने लागोस्। तपाईँ सत्य त्यसैले भन्नुहुन्छ कि कसैलाई चोट पुगोस्। ती कुराहरूले चुक्नुहुन्न जब कसैसँग काम निकाल्नुपर्छ, तब सत्य मुखबाट निस्किँदैन, तब झुटो प्रशंसा निस्किन्छ। सत्य धेरैजसो मानिसहरूले तब मात्रै भन्छन् जब कसैलाई चोट पुर्याउनुपर्छ। यदि तपाईँको बोली मधुर छैन, तपाईँको बोलीले कसैको हृदयमा चोट पुर्याउँछ, कसैको हृदय भाँचिन्छ भने तपाईँले सत्य बोल्न अझै सिक्नु बाँकी छ। कटुतालाई मनबाट त्याग्नुहोस्, मिठा वचन भन्नुहोस्, बोलीको मिठास लिनुहोस्, त्यो नै भजन बन्छ। यदि तपाईँको बोलीमा मिठास छ भने त्यो बोलीको मिठासमा यति धेरै प्रभाव हुन्छ कि त्यसले तपाईँको पुरै जीवनमा मिठास भर्न सक्छ। तपाईँको बोली मधुर छ भने सबैले तपाईँको सम्मान गर्नेछन्। तपाईँ पनि त्यही व्यक्तिको सम्मान गर्नुहुन्छ जो मिठो बोल्छ। तितो र कडा बोल्ने व्यक्तिबाट सबै टाढा भाग्न चाहन्छन्, किनभने को सुन्न चाहन्छ तिनीहरूलाई? कहाँ बोल्ने, कति बोल्ने, के बोल्ने भन्ने कुरा बुझ्नु भएमा जिन्दगीका सबै समस्याहरूबाट हामी टाढा हुन सक्छौँ। एकपटक राजा धीर आफ्नो रानीको महलमा गए। उनकी रानी आफ्नी साथीहरूसँग बसेर कुरा गरिरहेकी थिइन्। तब राजा त्यहाँ पुगे र रानीलाई केही भन्न थाले। तब रानीले भनिन्, आऊ मूर्ख। यो सुनेर राजालाई धेरै नराम्रो लाग्यो, किनभने रानीले उनलाई मूर्ख भनेकी थिइन्। राजा त्यहाँबाट फर्किए र आफ्नो सभामा बसे। राजाको सभामा जो पनि आउँथ्यो राजाले तिनीहरूलाई भन्थे, आऊ मूर्ख। सबैलाई लाग्थ्यो कि आज राजाको डरले कसैले पनि केही भन्न सकेन। त्यसपछि उनको सभामा कालिदासजी आए, जो भारतमा संस्कृतका महान कवि मानिन्छन्। राजाले उनलाई पनि भने, आऊ मूर्ख। तब कालिदासले भने, जो खाँदै गर्दा हिँड्छ, जो कुरा गर्दा गर्दै हाँस्छ, जो बितेका कुराहरूको शोक गर्छ र जो आफ्नो गरेको कामको अभिमान गर्छ र जो दुई व्यक्ति बीचमा आएर बोल्छ तिनलाई मूर्ख भनिन्छ। तर मैले यी पाँचवटा कुरामध्ये कुनै पनि क्रिया गरेको छैन, त्यसैले तपाईँले मलाई किन मूर्ख भन्नुहुन्छ? तब राजाले बुझे कि रानीले उनलाई मूर्ख त्यसैले भनेकी थिएनन्, किनकि उनी आफ्नी साथीहरूसँग कुरा गरिरहेकी थिइन्। राजा बीचमा बोले, बोल्ने कहिले, कसरी, कति बोल्ने, यदि हामीले यो बुझेका छैनौँ भने हाम्रो बोलीले सधैँ केही न केही भ्रम सिर्जना गर्नेछ। कहिलेकाहीँ आफूले बोलेका शब्दहरूमाथि विचार गर्नुहोस्, तपाईँले बोल्नुपर्ने आवश्यकता त्यति धेरै छ कि छैन। ध्यान दिनुहोस्, जति समय तपाईँ दिनभरि बोल्नुहुन्छ, यदि त्यसको 90% पनि बोल्नु भएन भने पनि तपाईँको काम चलिरहन्छ। धेरै बोल्ने मानिसबाट सबै टाढा भाग्छन्, किनभने उनीहरूसँग बस्दा उनका कुरा सुन्नुपर्ने हुन्छ। त्यसैले त्यति मात्र बोल्नुहोस् जति आवश्यक छ र जति मानिसहरू तपाईँलाई सुन्न चाहन्छन्। मौनतामा ठूलो शक्ति छ। यदि कोही मूर्ख मानिस पनि मौन बस्छ भने उसलाई पनि मानिसहरू विद्वान जस्तो मान्छन्। धेरै बोल्ने मानिसहरू प्राय भ्रममा फस्छन्। एउटा प्रयोग गरेर हेरौँ। चारजना मानिसहरू आपसमा कुरा गरिरहेका छन् भने त्यहाँ उभिएर मात्र उनीहरूका कुरा सुन्नुहोस्, तर आफू केही नबोल्नुहोस्। केही समयपछि तपाईँलाई महसुस हुनेछ कि उनीहरूले कति फाल्तु कुरा गरिरहेका छन्, उनीहरूका कुराहरूको कुनै अर्थ छैन। तर जब तपाईँ पनि उनीहरूका कुरामा सामेल हुनुहुन्छ तब तपाईँलाई थाहा पनि छैन कि तपाईँ आफै पनि बेकार कुरा गर्दै हुनुहुन्छ। हाम्रो जीवनका धेरै झगडा टाढा हुन सक्छ यदि हामी यो सिक्न सक्छौँ कि कहिले चुप लाग्नुपर्छ र कहिले बोल्नुपर्छ। हरेक ठाउँमा चुप लाग्नु राम्रो होइन, हरेक ठाउँमा बोल्नु पनि राम्रो होइन। हामीले देखेका छौँ कि मानिसहरू कसैको भनेको कुरालाई जीवनभरि बिर्सन सक्दैनन् र त्यो उनीहरूको मुटुमा बस्न जान्छ। शब्दहरूले कसैका प्रिय वचनहरूलाई मानिसहरू आफ्नो हृदयमा बसाल्छन्। धेरै पटक कसैले भनेका कडा शब्दहरू मानिसहरू हृदयबाट निकाल्न सक्दैनन्।
तपाईको जीवनमा कुन स्थान मिल्नेछ त्यो तपाईको बोलीमा निर्भर गर्दछ। कसरी बोल्नुहुन्छ तपाईको बोलीमा निर्भर गर्छ कि तपाईलाई सम्मानजनक जीवन मिल्नेछ कि अपमान। तपाईको बोलीमा निर्भर गर्दछ कि मानिसहरू तपाईलाई माया गर्नेछन् कि तपाईबाट परेशान हुनेछन्। कमसेकम यति गरौँ कि आफ्नो बोलचाललाई केही हदसम्म सीमित र सभ्य बनाऊ। जति हामी बोल्छौँ त्यति बोल्न आवश्यक छैन। यदि हामीसँग पैसा छ भने यो हुन सक्छ कि हामीले आवश्यकभन्दा बढी खर्च गर्न सक्छौँ। यदि हामीले यसको अत्यधिक प्रयोग गर्यौँ भने हामीले समस्याको सामना गर्नुपर्ने हुन सक्छ। धेरै पटक मानिसहरू भन्छन्, राम्रो भयो त्यो परिस्थितिमा हामी चुप रह्यौँ, हामी बच्यौँ किनकि हामीले केही भनेनौँ। यदि बोलेको भए हामी फस्ने थियौँ। हामी धेरै पटक बोलेर आफूलाई नै फसाउँछौँ र पनि भन्छौँ अब के गर्ने। त्यसैले आफ्नो बोलीलाई सीमित राख्नुहोस् र त्यति मात्रै बोल्नुहोस् जति आवश्यक छ, जसले तपाईँको, अरूको र सबैको भलो होस्। यसो गर्दा कसैको मन दुख्ने छैन। आफ्नो बोलीलाई यसरी विकास गर्नुहोस् कि हरेकले तपाईँलाई सुन्न चाहोस्, अलि बढी बोल्नुहोस् भनेर। यस्तो बोली विकास नगर्नुहोस् जसले मानिसहरू भन्न बाध्य हुन्छन्, भयो अब चुप लाग। तपाईँ आफ्नो बोलीबाट सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ र यदि चाहनुहुन्छ भने आफ्नो बोलीले सब कुरा गुमाउनु पनि सक्नुहुन्छ। सबै कुरा तपाईँको हातमा छ। तपाईँको बोलीको प्रभाव तपाईँको सम्बन्धमा, तपाईँको जीवनमा, तपाईँको परिवारमा र सबै ठाउँमा पर्छ। एक राजा आफ्नो गुरुको आश्रममा आशीर्वाद माग्न गए। उनले भने, मेरो जीवन बित्दै गयो, मलाई आशीर्वाद दिनुहोस् कि मलाई सन्तान प्राप्त होस्। मसँग कुनै छोरा छैन, मेरो वंश कसरी अगाडि बढ्छ? गुरुले भने, तिम्रो भाग्यमा छैन, तिमीलाई छोरा हुँदैन। राजा रोँदै बाहिर निस्किएपछि शिष्यले सोधे, के भयो? राजाले भने, मसँग कुनै छोरो छैन। मैले गुरुबाट छोरा भने, उनले भने मेरो भाग्यमा सन्तान छैन। गुरु सक्षम थिए, त्यसैले उनका शिष्य पनि सक्षम थिए। गुरुको सानिध्यमा बसेर शिष्यलाई पनि शक्ति प्राप्त भएको थियो। उनले भने, चिन्ता नगर, गुरुले तिमीलाई सन्तान दिन सकेनन् भने म दिन्छु। राजा खुसी भए। राजाले भने, तपाईँ जे भन्नुहुन्छ म दिन्छु, तर मलाई छोरा चाहिएको छ। गुरुको शिष्यले राजालाई आशीर्वाद दिए, म तिमीलाई वरदान दिन्छु, छोरा अवश्य हुनेछ। त्यसपछि शिष्य अहङ्कारमा भरिएर आफ्नो गुरु कहाँ गए र भन्न थाले, तपाईँले त राजालाई सन्तान दिनु भएन, तर मैले दिएँ। गुरुले भने, शिष्य, तिमीले बुझेनौ, उसको भाग्यमा सन्तान छैन। अब तिमीले वरदान दिएका छौ, त्यसैले तिमीले नै उसको छोरा बन्नुपर्ने हुन्छ, किनभने उसको भाग्यमा छोरा छैन। तिम्रो वचन असत्य हुन सक्दैन, किनकि तिमीले मसँग शिक्षा लिएका छौ। त्यसैले तिम्रो चाँडै नै यो शरीर छुट्नेछ, तिमी उसको छोरा बन्नेछौ। जति बेला तिमी केही बोल्छौ, तिमी त्यो शरीरबाट मुक्त हुनेछौ, तिमीलाई मोक्ष प्राप्त हुनेछ। केही दिनमा त्यस्तै भयो। शिष्यको शरीर छुट्यो र राजाले छोराको प्राप्ति गरे। राजा धेरै खुसी भए। छोरा बिस्तारै ठुलो हुँदै गयो, युवा हुँदै गयो, तर ऊ बोल्न सकेन, चुपचाप रहन्थ्यो। राजालाई धेरै चिन्ता लाग्यो। उसले देश विदेशका वैद्यहरूलाई, डाक्टरहरूलाई देखायो, तर उसको आवाज निस्केन। राजाले भने, जो कसैले मेरो छोरालाई बोलाउन सक्छ, उसको बोली जगाउन सक्छ, म उसलाई मेरो आधा राज्य दिनेछु। छोरा बिस्तारै युवा भयो। एक दिन राजकुमार आफ्ना अङ्गरक्षकहरूसँगै जङ्गलमा गयो। जङ्गलमा उसले देख्यो कि एक रुखमा दुई चरा थिए। त्यहाँ एक सिकारी आयो र एउटा तीर चलाएर एक चरालाई मार्यो, तर अर्को चरा देख्न सकेन, किनभने ऊ लुकेर बसेको थियो। तर थोरै बेरमा त्यो चराले आवाज निकाल्यो, जुन आवाजमा सिकारीले अर्को तीर चलाएर उसलाई पनि मारिदियो। यसलाई देखेर त्यो राजकुमार चिच्याउन थाल्यो, बोल्यो भने मर्यो, बोल्यो भने मर्यो। धेरै पटक उसले यसो भन्यो। सबै अङ्गरक्षक उसलाई हेरेर चकित भए। उनीहरू राजा कहाँ दौडेर गए र भने, राजकुमारले बोल्नुभयो। तर अब राजकुमारले केही बोलेन। राजालाई लाग्छ अङ्गरक्षकहरूले राजालाई झुट बोलेर आधा राज्य पाउने योजना बनाएका छन्। राजाले भने कि तिमीहरूले झुट बोलेकाले म तिमीहरूलाई फाँसीमा झुन्ड्याउनेछु। जब राजाले यो आदेश जारी गरे तब राजकुमार फेरि बोल्न थाले, बोल्यो भने मर्यो, बोल्यो भने मर्यो। अब त राजा पनि हैरान भए कि राजकुमारले बोल्न थाल्यो र केवल एउटै शब्द भन्दै थियो, बोल्यो भने मर्यो। त्यसपछि राजाले भने, तिमी यो के भन्दैछौ? तिमीले आजसम्म जीवनमा कुरा गरेका छैनौ र तिमी भन्दैछौ बोल्यो भने मर्यो। त्यसपछि राजकुमारले भन्यो, म तपाईँको छोरा होइन, म त्यो गुरुको शिष्य हुँ जसले तपाईँलाई वरदान दिएको थियो। गुरुजीले तपाईँलाई मनाउनु भयो, तर मैले भने, मैले बोलेँ र म मरेँ, म तपाईँको छोरा बन्नु पर्यो। जङ्गलमा एक चरा रुखको पछाडि चुपचाप बसेको थियो, तर जसरी नै उसले बोल्यो उसलाई पनि सिकारीले मारिदियो। त्यहाँ उपस्थित सबै अङ्गरक्षक सुरक्षित थिए, तर जब उनीहरूले मेरो बारेमा बोले उनीहरूलाई पनि फाँसीको सजाय हुन थाल्यो।
महाराज, अब मैले पनि बोलेको छु, मेरो जीवन यहीँ समाप्त हुन्छ, उनले भने। धेरै पटक हामी आफ्नो बोलाइको कारण यस्ता घटनामा फस्छौँ जससँग हाम्रो टाढा टाढासम्मको कुनै सम्बन्ध छैन। यदि तपाईँ यो सिक्नुहुन्छ कि कोसँग बोल्ने, के बोल्ने, कति बोल्ने भने तपाईँको जीवनका सबै दुःखहरू हट्नेछन्। तपाईँको जीवनमा अधिकांश समस्याहरू तपाईँको बोलाइको कारणले हुन्छन्। बाबुआमासँग के बोल्ने, गुरुसँग के बोल्ने, बच्चासँग के बोल्ने, श्रीमतीसँग के बोल्ने, साथीहरूसँग के बोल्ने, समाजसँग के बोल्ने, प्रत्येकसँग तपाईँ उस्तै कुरा गर्न सक्नुहुन्न। यो विवेक यदि तपाईँ सिक्नुहुन्छ भने तपाईँको जीवन सुधारिनेछ। त्यसैले आफ्नो बोलीलाई सुधार्नुहोस्। यदि तपाईँ आफ्नो बोली सुधार्नुहुन्छ भने तपाईँको जीवन पनि सुधारिनेछ। यदि तपाईँले बोल्ने कला सिक्नुभयो भने तपाईँ संसार जित्न सक्नुहुन्छ। बोल्न सिक्नु भनेको जीवन जिउन सिक्नु हो।